Hello everyone, today I am going to explain the topic typhoid. Typhoid भनेको इन्ट्रिक फिभर भनेर पनि चिनिन्छ र यसलाई साइलेन्ट फिभर भनेर पनि चिनिन्छ। So typhoid is nothing but it is the simply communicable disease that is commonly known as the enteric fever or the silent fever. It is the acute systemic infections of the intestine. Means यो डिजिज चाहिँ इन्टेस्टाइनसँग रिलेटेड हो। सो हामीले इक्जाममा कस्तो क्वेसन्स पाउँछौँ भनेदेखि define incubation period, mention the causative agent, mode of transmission, incubation period, symptoms, treatment of the typhoid and control and preventive measures. यो पोइन्टहरूलाई इन्क्लुड गरेर इक्जाममा लेख्नुपर्ने हुन्छ। मेनली यस्ता क्वेसन्सहरू मेनली डिजिजबाट क्वेसन्स आइरहेको हुन्छ हरेक हरेक बोर्डमा र हामीले एक्सप्लेन गर्दा पोइन्ट्समा र जुन जुन डिजिजको बारेमा सोधेको छ त्यसको ठ्याक्क ठ्याक्क पोइन्ट लेखेँ भने पनि हाम्रो बेस्ट मार्क आउँछ के। योमा फुल मार्क दिने पनि चान्स हुन्छ। सो हामीले योमा केही पनि छुट्याउनु हुँदैन र यो हामीले रटेर जानुपर्छ र राम्ररी बुझेर जाँदा हामीले कहिले पनि कन्फ्युजन हुँदैन। म फर्दर ट्रिटमेन्ट्स यसको मेडिसिन्सहरूको लागि केही ट्रिक भन्नेछु जसले गर्दा हामीलाई इजिली याद हुनसक्छ। अलिअलि त हामीले याद गर्नै पर्छ। सो मुभ फर्दर, फर्स्टमा हामीले इन्क्युबेसन पिरियड्स बुझ्नुपर्छ। So incubation period, sorry, incubation periods refer to the time period between the exposure to a pathogen to the first symptoms appearing in the host. Host भनेको जुन बडीमा bacteria or the virus enter गर्छ त्यसलाई होस्ट भनिन्छ होइन। ब्याक्टेरिया अर भाइरस सर्भाइभ गर्ने सेललाई नै होस्ट भनिन्छ। सो जब कुनै पनि बडीमा bacteria or the virus enter गर्छ होइन, सिम्पली हामीले बुझ्नुपर्दा let us suppose this is the person. यो चाहिँ एउटा मान्छे हो जसलाई एउटा भाइरस होइन, एउटा virus or the bacteria enter गर्छ होइन। इन्टर गर्न बित्तिकै त त्यत्तिकै खेर त्यसले सिम्टम्सहरू सो गर्दैन नि। If कफिङ भाइरस छ अर राइनो भाइरस छ भनेदेखि कफ त्यत्तिकै कज गर्दैन नि त, केही टाइम लाग्छ जसले गर्दा त्यो मल्टिप्लाई गर्छ, ग्रोथ गर्छ अनि त्यसपछि थुप्रै ब्याक्टेरिया बन्छ यसको बडीको भित्रमा अनि त्यसपछि यसले सिम्टम सो गर्ने हो नि। सो यो जब यो ब्याक्टेरिया इन्टर गर्छ होइन यसको बडीमा र जब यो मल्टिप्लाई गरेर यो सिम्टम सो गर्छ कि यो कफिङको सिम्टम सो गर्छ, त्यो बिचको ड्युरेसन अर टाइमलाई नै हामीले सिम्पली इन्क्युबेसन पिरियड भन्दछौँ। सो इन्क्युबेसन पिरियड्स भनेको simply the time interval between the bacteria entered into the host cell and shows the first symptoms is known as the incubation period. So आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्दा हुन्छ। सो now यहाँ डिजिजको बारेमा के लेखेको छु, any discomfort in the body is known as the disease. Simply बुझ्नुपर्दा कुनै पनि discomfort or dysfunction, normal functioning हाम्रो गर्दैन, बडी डिसअर्डर हुन्छ, त्यसलाई नै हामीले डिजिज भन्ने गर्छौँ। यो त सिम्पली भइहाल्यो। कम्युनिकेबल र नन कम्युनिकेबल हुन्छ, जेनाइटल र अनजेनाइटल हुन्छ। So moving, those diseases which can transmit cause due to the pathogen is called as communicable disease. The disease which cannot transmit cause due to the aging, lifestyle, aging र लाइफस्टाइलहरूले गरेको भएले नन कम्युनिकेबल भनेको छ र प्याथोजेन्सहरूले एट्याक गरेर भयो भनेदेखिलाई त्यसलाई कम्युनिकेबल डिजिज गर्छ, जसले कम्युनिकेबल डिजिज ट्रान्समिट हुन्छ हामीलाई सानैदेखि थाहा हो। सो म बढी एक्सप्लेन गर्दिनँ। अनि let's move about the typhoid. Typhoid is one of the communicable disease and commonly called the enteric fever and the silent fever. It is the acute systemic infection of the intestine. यो acute systemic infection of the intestine हो। अब हामीले लाग्न सक्छ एक्युट सिस्टेमिक भनेको के हो होइन। सो एक्युट र सिस्टेमिकहरू डिजिजसँग रिलेटेड टर्म हो। सो सिस्टेमिक भनेको सिम्पली के हो भनेदेखि affect whole part of the body. यसले सिस्टेमिक वर्डले के जनाउँछ भनेदेखि हामीले कुनै पनि सर्टेन बडी पार्टमा नभइकन हरेक बडी पार्टमा एफेक्ट गर्नेलाई सिस्टेमिक भनेर भन्छौँ। र एक्युट र क्रोनिक भन्ने दुईवटा टर्म हुन्छ। एक्युट भनेको सर्ट टाइमको लागि हो, जुन कुनै पनि डिजिज चाहिँ सर्ट टाइमको लागि हुन्छ त्यसलाई एक्युट भनेर चिनिन्छ र कुनै पनि डिजिज लङ टर्मको लागि हुन्छ त्यसलाई क्रोनिक भन्छ। सो हामीले यो टर्म बुझेपछि इजी हुन्छ लर्न गर्न। सो हामीले टाइफोइड भनेको के भनेको थियौँ? Acute systemic infection of intestine भनेको थियौँ। Okay, so it is also commonly known as the waterborne disease. It भनेको यहाँ के हो? Typhoid. Typhoid is commonly known as the waterborne disease. Waterborne disease भनेको वाटरबाट सरिने रोग। So because bacteria transmit very fast through the Water media or any contaminated food. Contaminated food or water मिडियाहरूबाट यो ब्याक्टेरिया इजिली सर्न सक्छ। सो टाइफोइड केबाट हुन्छ भनेदेखि साल्मोनेला टाइफी र अर्को स्पिसिसहरू पनि छ जुन म फर्दर डिस्कस गर्ने नै छु। So next is the prevalent in the Asia, Africa and in the Latin America. यो चाहिँ हिस्ट्रीको कुरा भयो, यो त इक्जाममा नलेख्दा पनि हुन्छ, तर मैले चाहिँ जान्नलाई लेख्दै हो। So prevalent in the Asia, यो चाहिँ प्रिभ्यालेन्ट फर्स्टमा कहाँ देखेको थियो भने एसिया, अफ्रिका र ल्याटिन अमेरिका जस्ता ठाउँमा पाएको थियो। Very common in the rainy season. यो चाहिँ रेनी सिजनको बेलामा यो भेरी कमन हुन्छ, यो देख्न पाइन्छ between the July to September. यो मन्थको कुरा भइहाल्यो। अनि त्यसपछि common in the rural parts of the country where the poor sanitation and the hygienic. जुन ठाउँमा पुवर सेनिटेसन हुन्छ होइन, त्यो सरसफाइ हुँदैन, त्यस्तो त्यस्तो ठाउँमा यो डिजिज चाहिँ चाँडै फैलिन्छ। Characterized by the fever for 3 to 4 weeks and relative bradycardia and the headache. Bradycardia, हेडेकहरू यसको सिम्टम्स भइहाल्यो। र यो कति इन्क्युबेसन पिरियड कति भयो? 3देखि 4 विकसम्म फिभर आउनुलाई नै आउने जस्ता सिम्टम्सहरू हो यसको। सो कजेटिभ एजेन्टको बारेमा डिस्कस गरौँ। कुन चाहिँ bacteria or the causative agent means कसले गर्दा कि कुन भाइरस अर the ब्याक्टेरियाले गर्दा साल्मोनेला टाइफी, सरी, कुन ब्याक्टेरिया अर the भाइरसले गर्दा टाइफोइड हुन्छ भन्ने कुरा नै कजेटिभ एजेन्ट हो। सो हामीले थाहा छ, टाइफोइड भनेको साल्मोनेला टाइफीले गर्दा हुन्छ, साल्मोनेला टाइफी। अनि यसको अदर स्पिसिस के छ भने Salmonella paratyphi A, Salmonella paratyphi B, यिनीहरूले गर्दा नै इन्ट्रिक फिभर हुन्छ। The main cause of the enteric fever is due to the flagellated bacillus bacterium. Flagellated भनेको फ्ल्याजेला हुने यस्तो ब्याक्टेरिया हुन्छ नि त, यस्तो कप के भन्छ, क्याप्सुल सेप ब्याक्टेरिया, अनि यस्तो यस्तो हुन्छ, यसलाई फ्ल्याजेला भन्छ, फ्ल्याजेला भन्छ। अनि त्यसपछि स्मल स्मल यस्तो यस्तो हुन्छ, यसलाई सिलिया भने भनिन्छ, यस्तो यस्तोलाई सिलिया भनिन्छ, सिआइएलएलआइए सिलिया। अनि त्यसपछि पिला लाइक स्ट्रक्चर भनी भनिन्छ, पिआइएलएलआइए पिला, जुन चाहिँ के भन्छ, सिक्स पिलाइ हुन्छ, जसले गर्दा एट्याचमेन्टमा हेल्प गर्छ। सो योहरू भयो। अनि next moving to the further, so यो साल्मोनेला टाइफीको क्यारेक्टरिस्टिक्स के भयो? फ्ल्याजिलेटेड हुन्छ, ब्यासिलस भयो। ब्यासिलस भनेको रड सेप हुन्छ, यसलाई यस्तो यस्तोलाई रड सेप भन्छ, यसलाई कोकाई भनिन्छ, सर्कुलर सेपलाई कोकाई भनिन्छ। अनि यस्तो यस्तोलाई भिब्रियो भनिन्छ, यसलाई भिब्रियो भनिन्छ, अर्कोमा सेपलाई पनि भिब्रियो भनिन्छ। यस्तै टाइप्स अफ ब्याक्टेरिया हामीले 11मा पढेका छौँ, सो त्यहाँबाट जाँदा हुन्छ। So next move, rod shape भनिदिएँ मैले। अनि मोटाइल भनेको मुभिङ हुन्छ, त्यस्तो फ्ल्याजेला हुन्छ होइन, जसले गर्दा त्यसलाई लोकोमोसनमा हेल्प गर्छ, सो मोटाइल भयो। अनि gram negative bacteria. So Christian ग्रामले ग्राम स्टेनिङको कुरा भनेको थियो होइन, त्यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ। जसले स्टेन राख्छ त्यसलाई ग्राम पोजिटिभ ब्याक्टेरिया भन्छ, जसले स्टेनिङ राख्दैन त्यसलाई ग्राम नेगेटिभ ब्याक्टेरिया भन्छ भन्ने हामीलाई थाहा छ। सो यसको लेन्थ यो चाहिँ इक्जाममा लेखिराख्नु पर्दैन, तर थाहा हुँदा बेटर। अनि so let's discuss about the mode of transmission. The disease is transmitted by the cases and the carrier. Cases भनेको जोसँग यो डिजिज हुन्छ र क्यारियर भनेको जोसँग यो डिजिज हुन्छ, जसलाई एफेक्ट इन्फेक्सन गरेको हुन्छ त्यो केसेस भयो। अनि जोसँग त्यो के भन्छ स्पिसिस हुन्छ तर त्यसलाई एफेक्ट नगरिकन त्यसले के भन्छ ट्रान्समिट गर्ने काम गर्छ, त्यसलाई क्यारियर भनिन्छ। फिको ओरल रुट, फिको भनेको के भन्छ फिसेसबाट ट्रान्सफर हुन्छ, इन्फेक्टेड पर्सनको फिसेसबाट, फिकल म्याटरबाट ब्याक्टेरिया बसेर खानामा बस्यो भने त्यसरी ट्रान्समिट हुन्छ। अरू ओरल रुट, ओरल रुटबाट अब अनहाइजेनिक फुड खायो भने, water contaminated, water borne disease भन्ने पहिले भन्दै थिएँ। So feco oral route, direct ways or the urine oral route. So infected पर्सनको युरिनबाट पनि ट्रान्समिट हुन्छ। Direct ways, either directly through the hand soiled with the feces and or the urine of the cases carrier, or indirectly by the ingestion of the contaminated food. मैले भन्थेँ कन्टामिनेटेड फुड डाइरेक्ट खायो भने पनि हुन्छ, milk, food or through the flies. Flies भनेको मक्खी हुन्छ नि त, मक्खी बस्छ खानामा, त्यसरी हुन्छ। अनि त्यसपछि कन्टामिनेटेड आइसक्रिमहरू जस्ताहरूमा पनि हुन्छ। अनि milk product are as risk source of the infection. यस्ता यस्ता कुराहरूमा इन्फेक्सन चाँडै सर्छ। सो झिङ्गा लागेको कुराहरू खानु हुँदैन भनेर त्यसरी भनेको हुन्छ। केसेस भनेको इन्फेक्टेड पर्सन भयो, अनि क्यारियर भनेको contain the bacteria and the spread more, जसलाई एफेक्ट गर्दैन, त्यो मान्छेलाई आफै एफेक्ट गर्दैन तर त्यसले स्प्रेड गर्नमा हेल्प गर्छ। सो।
Bacteria need susceptible host environment pathogens. So ब्याक्टेरियालाई survive गर्न कस्तो इन्भाइरोमेन्ट चाहिन्छ भनेदेखि एउटा यस्तो होस्ट चाहिन्छ जसमा त्यो इजिली सर्भाइभ गर्न सकोस्, त्यससँग प्रोपर इन्भाइरोमेन्ट होस् जसले गर्दा त्यो ग्रो एन्ड मल्टिप्लाई गर्न सकोस्। So next is the source of the infection. Infection के के हो भनेदेखि primary source of infection fecal feces and the urine of the cases and the carrier. Primary केबाट, मुख्यतः केबाट सर्छ भनेदेखि feces of the urine of the cases and केरियरबाट सर्छ। अनि fecal carriers are more frequent than the urine carriers. So fecal क्यारियर्सहरूबाट बढी सर्ने गर्छ comparison to the urine carriers. अनि त्यसपछि यो सेकेन्ड्री सोर्सेस कन्टामिनेटेड याद गर्न हामीले के याद गर्नुपर्छ अनि वाटर भइसक्यो। वाटरलाई त एफ लेखेर फ्लुइड पनि भन्दा हुन्छ, तर फ्लुइडमा अर्को अरू कुराहरू पनि पर्छ। सरी, देखेको छैन है। वाटर, फुड र त्यसपछि फिङ्गर, फ्लाइज। यो FFF three एफबाट याद गर्नु मिल्छ। फुड, फिङ्गर्स, फ्लाइज अनि त्यसपछि वाटर भनेर यो कन्टामिनेटेड हुँदा सर्छ भन्ने कुरा याद राख्नुपर्छ। Now let's talk about the incubation period. Usually 10 to 14 days, but it may be as short as the 3 days. 3 दिनमा पनि यसको सिम्टम्स देखिन सक्छ र 10 टु 14 डेजमा पनि सिम्टम्स देखिन सक्छ, as long as the 21 days, depending upon the dose of the bacillus ingested. जतिवटा ब्याक्टेरिया इन्टर गरेको हुन्छ, त्योको बेसिसमा यो इन्क्युबेसन पिरियड्सहरू देखा पर्दछ। Immunity of the host should be low. So incubation, IP भनेको इन्क्युबेसन पिरियड सर्ट। जब होस्ट सेलको होइन इम्युनिटी कम हुन्छ, त्यसमा इन्क्युबेसन पिरियड छिट्टै देखिन्छ। जब इम्युनिटी होस्ट सेलको बढी हुन्छ भनेदेखि इन्क्युबेसन पिरियड्स लामो समयपछि देखिन्छ होइन, किनभने उसको बडीभित्रको एन्टिबडिजहरूले फाइट गरेर हुन्छ नि त एन्टिजेन आएकोहरूलाई। अनि so next is the clinical features. यो सिम्टम्सहरू छ जुन चाहिँ हामीले याद राख्नुपर्छ। सो फर्स्ट विकमा कस्ता सिम्टम्स देखिन्छ? मेलेसिस। मेलेसिस भनेको a slight or the general condition of not feeling well. हामीलाई भित्रबाट फिल हुन्छ नि त हामी ठिक छैनौँ, त्यसलाई नै म्यालेसिस भन्छ। सिम्पली यो टर्म्सहरू लेख्दा के हाइलाइट हुन्छ, अनि त्यसपछि ठ्याक्क त्यो मार्क आउने सम्भावना हुन्छ। सो यस्तो टर्महरूलाई मिसिङ नगर्नु होला। अनि त्यसपछि हेडेक। हेडेक भनेको त टाउको दुखाइ भइहाल्यो। कफ एन्ड सोर थ्रोट, रुगाखोकी हुनु। अनि त्यसपछि fever, step ladder wise fever. यो चाहिँ लेख्नु नबिर्सिनु होला, किनभने यो टाइफोइडमा स्टेप ल्याडर टाइपमा हुन्छ, means 103, 104 degree Celsius हुन्छ। आज साँझमा आयो भनेदेखि भोलि फेरि साँझतिर आउँछ, फेरि पर्सितिर साँझमा आउँछ। So step ladder wise means केही समयपछि, केही समयको ड्युरेसनको लागि फिभर हाई हुन्छ, त्यसपछि फेरि लो भएर जान्छ। यसरी हाई लो हाई लो भएर आउँछ। त्यसैले गर्दा स्टेप ल्याडर टाइप बन्यो। एब्डोमिनल पेन भनेको पेट दुख्नु। अनि त्यसपछि mostly constipation and sometime diarrhea, pea cup soup type diarrhea हुन्छ। यसको पनि यो मेन कुरा हो। अनि त्यसपछि सेकेन्ड विकमा के हुन्छ भनेदेखि rose red spot is seen, rosy red स्पोट्सहरू बडीमा देखिनु। अनि त्यसपछि हेपाटोस्प्लेनो मेगाली। मेगाली भनेको इन्लार्जमेन्ट हुन्छ, यो टर्म बुझ्दा। अनि त्यसपछि हेपाटो भनेको लिभरसँग रिलेटेड भयो, स्प्लिनो भनेको स्प्लिन भयो। सो इन्लार्जमेन्ट, मेगाली भनेको enlargement. So enlargement of the liver and spleen is simply called as the hepato splenomegaly, hepatosplenomegaly. So यसरी टर्म याद गर्दा इजी हुन्छ। नेक्स्ट हामीसँग के छ भनेदेखि relative bradycardia. Now relative bradycardia भनेको heart attack slow than the normal, नर्मलभन्दा heart rate, sorry, heart attack होइन कि हार्ट रेट नर्मलभन्दा बढिनुलाई नै रिलेटिभ ब्राडिकार्डिया भन्छ। र थर्ड विकमा कस्ता सिम्टम्सहरू देखिन्छ भनेदेखि एप्याथी, एपिएटिएचवाई, एप्याथी छ यो, not interested to do work, कुनै पनि काम गर्न मन नलाग्नु। अनि त्यसपछि टक्सेमिया भनेको influence of the toxic component in the body, toxic component in the body. अनि त्यसपछि intestinal perforation and the hemorrhage. Perforation भनेको त्यहाँ प्वाल पर्नु, इन्टेस्टाइनमा प्वाल पर्ने जस्ता सिम्टम्सहरू हुन्छ। Delirium or the disorientation means कन्फ्युजन्सहरू more create हुन्छ। अनि त्यसपछि कोमा, लास्टमा कोमामा पनि जान सक्छ। सो रेयर कम्प्लिकेसन्सहरू के के हुन्छ भनेदेखि हेपाटाइटिस हुन्छ। यो टाइम टर्म्सहरू के भन्छ, सिई भन्ने इक्जाममा पनि सोधिरहेको हुन्छ, सो जान्दा बेस। सो मैले जस्ट रिड गर्छु, यो चाहिँ लर्न गर्नै पर्ने छ। हेपाटाइटिस, हेपाट भनेको लिभरसँग रिलेटेड हो। So inflammation of the liver, itis जहाँ हुन्छ नि त्यो इन्फ्लामेसन हुन्छ, अनि हेपाट भनेको लिभर। सो इन्फ्लामेसन अफ लिभरलाई नै हेपाटाइटिस भन्छ। निमोनिया भनेको लङ इन्फ्लेक्सन हो, इन्फ्लामेसन हो।
अनि त्यसपछि थ्रम्बोफेबिटाइटिस। थ्रम्बोफेबिटाइटिस भनेको clotting of blood due to the inflammation of the vein, vein inflammation हुँदा क्लटिङ अफ ब्लड हुनु। अनि त्यसपछि myocarditis, inflammation of the muscles of the heart। Myo भनेको मसल्स, कार्ड भनेको हार्ट अनि आइटिस भनेको इन्फ्लामेसन भनेको थिएँ। सो यसरी टर्म जोड्दा इजी हुन्छ कि याद गर्न। अनि cholecystitis, inflammation of the gall bladder। Cystic duct के को हुन्छ? ग्याल ब्ल्याडरको हुन्छ नि त। साइटिस्टिक भनेको inflammation of the gall bladder। Nephron, nephric, यस्ता यस्ता टर्महरू केसँग रिलेटेड हुन्छ भनेदेखि हामीलाई थाहा छ, किडनीसँग रिलेटेड हुन्छ। अनि ओस्टियोमाइलाइटिस भनेको बोन म्यारो भयो, inflammation of the bone marrow। अनि साइकोसिस भनेको not proper function of the brain। यस्ता यस्ता टर्महरू थाहा हुँदा बेटर हुन्छ। त्यसपछि हामी डायग्नोसिसको कुरा गरौँ। हामीले कसरी यो चाहिँ डायग्नोसिस गर्न सक्छौँ? सो यसको डायग्नोसिसको लागि ब्लड बासु भनेर याद राख्ने। बिएएसयु कसैको नाम हुन्छ नि त, मेरो भाइको चाहिँ नाम बासु हो। सो बिएएसयुबाट लर्न गर्न मिल्छ। बिएएसयु डायग्नोसिसमा टाइफोइडको डायग्नोसिस बिएएसयु दिमागमा लेख्ने, अरू इक्जाममा पनि साइडमा लेख्दा हुन्छ। बीबाट ब्लड भयो, एबाट antigen and antibody agglutination test, जसलाई वाइडल टेस्ट भनेर पनि भनिन्छ। सो एमसिक्युजहरूमा पनि सोधिन्छ, वाइडल टेस्ट कुन डिजिजको लागि गरिन्छ? सो हामीले टाइफोइडमा टिक लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसबाट स्टुल भयो अनि युबाट urine culture। Blood, antigen, antibody agglutination test, stool, urine culture। So यति भयो। अनि त्यसपछि a test involve agglutination of the typhoid bacillus, the Widal test। अनि त्यसपछि bacteremia, bacteria present in the ब्लडलाई ब्याक्टेरिमिया भनिन्छ। अब चाहिँ control and treatment। Some basic principle to adopt for its control are control of the reservoir। Reservoir भनेको केसेस एन्ड the क्यारियरलाई कन्ट्रोल गर्ने। त्यसपछि early diagnosis and the treatment of the cases and the carrier to reduce the spread of the disease। अनि use of the various antibiotics like the ciprofloxacin, drugs of choice भनेर सिप्रोफ्ल्याक्सासिनलाई चिनिन्छ भनेर याद राख्नुपर्छ। अनि कोलिमाइटिसिन, अनि त्यसपछि other previous one the chloramphenicol, योहरू मेडिसिनको नाम हो जुन चाहिँ हामीले याद राख्नुपर्छ। Other alternative drugs are the cotrimoxazole and the amoxicillin, cefixime, अनि is suitable for the oral alternatives। अनि त्यसपछि treatment for the 14 days, 14 डेजको लागि ट्रिटमेन्ट हुन्छ। अनि त्यसपछि cases need identification and the treatment for about 4 week, 4 विकसम्म। अनि कन्ट्रोल्सको लागि हामीले के के गर्नुपर्छ भनेदेखि इम्युनाइजेसन गर्नुपर्छ। त्यसपछि can lower the seriousness, immunization can lower the seriousness of the disease but can not give the 100% protection against the disease। People in or travelling in endemic areas, endemic एरियाजहरूमा travel गर्दा household cases should, school children and the hospital staff should be immunized with one of the available vaccines, monovalent, bivalent, TBA or the live oral Ty21। यो नामहरू चाहिँ याद राख्नुपर्ने हुन्छ। So medicine of टाइफोइडको कुरा गरौँ है। अब मेडिसिन अफ टाइफोइडमा हामीले थाहा छ भनेदेखि क्लोरोमाइटिसिन, क्लोरामफेनिकोल, सिप्रोफ्ल्याक्सासिन, कोट्रिमोक्साजोल, एमोक्सिसिलिन। यसलाई केले याद राख्ने भनेदेखि सिसिसिसिए, अर यसलाई के लेखेर याद राख्न सक्छ? C4A। सीबाट क्लोरोमाइटिसिन, क्लोरोमाइसिटिन, क्लोरामफेनिकोल, सिप्रोफ्ल्याक्सासिन, कोट्रिमोक्साजोल, एमोक्सिसिलिन। यसलाई तिन चार पटक लेख्दा हामीलाई याद हुनसक्छ। अनि त्यसपछि proper sanitation is very important। Sanitation यो कुरामा, यो डिजिजमा भेरी इम्पोर्टेन्ट हो। Sanitary disposal of the human excreta अनि protection and purification of the drinking water। अनि त्यसपछि improvement of the personal sanitation and the food hygienic। यो सबै सिम्पल टर्म्सहरू छ जुन हामीलाई थाहा नै छ, सो मैले एक्सप्लेन गरिनँ। अनि त्यसपछि हेल्थ एजुकेसन्सहरू पनि प्रोभाइड गर्नुपर्छ, जुन चाहिँ washing hands with the soap after the defecation and the urination and before the preparing of the food। So यो चाहिँ पुरै नोट्स भयो for the typhoid। If you like or it will help to any extent to you all, please like, share and the subscribe my channel। Thank you for watching, and if there is any suggestion, you can comment me। Thank you।